सुन न, तिमी एउटा आचार्यको छोरी, म चाहिँ विश्वकर्माको छोरो, म चाहिँ दलित समुदायबाट, तिमी ब्राह्मण समुदायबाट।
हजुर भन्नु न।
के हाम्रो प्रेम सफल होला र?
भइहाल्छ नि, त्यो त आफ्नो सोच हो। अब तपाईँले नै यस्तो सोच राखिसकेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ?
तर यस्तो हो, हामीले त त्यो सोच्दैनौँ होइन, तर यो समाज यस्तै छ, समाजले मान्दैन नि।
सबैभन्दा
के समाजसँग तिमी लड्न सक्छौ मेरो लागि?
हजुरले र मैले हो जिन्दगी बिताउने, समाजसँग होइन। समाजले जेसुकै भनोस्, हामीलाई त्योसँग मतलब छैन। हामीले यो समाजलाई भोलि बिहान एक उदाहरणीय जोडी बनेर देखाउनु छ, हामी अगाडि बढेर देखाउनु छ। समाजले के भन्छ भनेर त्यो नसोच्नु न। तपाईँ मेरो साथमा हिँड्नु, म हजुरको साथमा हिँड्छु, हाम्रो लागि त्यही नै काफी छ।
तर यो सम्भव होला र? मलाई कता कता डर लाग्छ पछि आफ्नो फ्यामिलीको कुरा सुनेर, समाजको कुरा सुनेर है, एउटा दलित परिवारसँग गइस् भनेर आफ्नो आमा बुवाको कुरा सुनेर मलाई पछि बिच बाटोमै छोड्ने पो हो कि?
त्यस्तो होइन, मैले हजुरसँग जिन्दगी बिताउने हो, मम्मी बुवासँग होइन। म हजुरसँग आइसकेपछि यो हुन्छ कि मैले समाज होइन, यो सबै विकृतिलाई हामी दुवैजनाले हटाउनुपर्छ। समाजले के भन्छ भनेर नसोच्नु कि हामी कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले सोचेर अगाडि बढेर सबैजनालाई देखाउनुपर्छ। हामी एक उदाहरणीय जोडी भनेर देखाउनुपर्छ सबैजनालाई। तपाईँ केही टेन्सन नलिनु।
साँच्ची हो नि?